कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा, सामान्य कुरा होइन। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। हृदय ठुलो पारेर हामीले तपाईँहरूलाई स्वागत गरेका छौँ। खालि यति हो कि पुरानो प्रवृत्तिबाट तपाईँ टकटकिएर आउनुपर्ने हुन्छ।
नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जसले बहुमत ल्याएर लगभग 2/3 सरकार बनाउन लाग्दै गर्दाखेरि 2 सिट मात्रै नपुगेको पार्टी हो र यो पार्टीलाई चाहिँ अहिले जनताले एकदमै आशा र अपेक्षा राखेको पार्टी पनि हो र नयाँ उदाउँदै गरेको पार्टी आज चाहिँ 182 सिट ल्याएको छ भनेको अहिलेको सबभन्दा मेन पार्टी जसको हातमा धेरै पावर भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। र त्यही पार्टीको चाहिँ 2 दिने अभिमुखीकरण कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ त्यहाँ बालेन शाह जो भावी प्रधानमन्त्री भनेर चाहिँ रास्वपाले आफ्नो तर्फबाट चाहिँ उम्मेदवार पठाउने भन्दै गर्दाखेरि चाहिँ उनी आएका छैनन्, आएनन् र उनलाई चाहिँ कतिजनाले के आलोचित गरिरहेका छन्, के कुरामा आलोचना गरिरहेका छन् भन्दाखेरि यस्तो व्यक्तित्व भोलिको दिन प्रधानमन्त्री हुने व्यक्तित्व किन आएनन्, आउनु पर्थ्यो भनिरहेका छन् भने अर्कोतिरबाट चाहिँ के भनिरहेका छन् भने ठिकै छ, उनी आउनुभन्दा पनि आफ्नो बोल्नुभन्दा पनि काम गरेर देखाउने व्यक्ति भनेका छन् र यो दुवै तरिकाबाट सोच्नु ठिकै हो जस्तो लाग्छ मलाई। र यहाँ मेन कुरा के रहेको छ भन्दाखेरि 2 दिने अभिमुखीकरण कार्यक्रम सकिँदै गर्दा आज पार्टीका सभापति रवि लामिछाने आएर स्वयं एकदम दमदार भाषण दिएका छन्, जसले गर्दाखेरि चाहिँ उनी एकदमै जो लिडरसिप हुनुपर्ने र लिडरसिपमा जस्तो क्वालिटी हुनुपर्ने उनले चाहिँ त्यो एउटा मासलाई कन्ट्रोल गरेर त्यो लेभलको चाहिँ स्पिच प्रस्तुति दिँदाखेरि चाहिँ त्यो एकदम दमदार दिएका छन्। र के के भनेका छन् भन्दाखेरि उनले सुरुमा चाहिँ हामी अराजक हुनु हुँदैन, अब एकदम अनुशासित भएर अगाडि बढ्नुपर्छ भनेका छन्। र अर्को नम्बरमा हामी आफ्नो स्वार्थ भन्दा पनि जनताको प्रतिनिधि हौँ र जनताको कामहरू चाहिँ गर्नुपर्छ भनेका छन्। र त्यसै गरी चाहिँ हामी यहाँ मध्ये कोही पनि भोलिको दिनमा मन्त्रीका लागि चाहिँ सङ्गठन बनाउने हिँड्ने कता कता सङ्गठित गर्दै गऱ्यो भने भोलिको दिनमा त्यस्तोलाई कारबाही हुनेछ र हामीले मन्त्री चाहिँ छवि हेरेर, स्किल हेरेर, जो जो स्किल हुनुहुन्छ, जो जो आउन सक्ने हुनुहुन्छ उहाँलाई मन्त्री बनाउनेछौँ भनेका छन्। र त्यसै गरी के भनेका छन् भन्दाखेरि जनताको विश्वास कायम राख्न नसके 35 दिन पनि नकुर्ने, राइट टु रिकलको नियम अनुसार चाहिँ जाने भनेका छन्। अब यो राइट टु रिकल भनेको नेपालको कानुनमा चाहिँ छैन, नेपालको कानुनमा नभए नि राष्ट्रिय स्वतन्त्र पार्टीको संविधानमा चाहिँ रहेको छ। यो राइट टु रिकल भन्नाले के बुझिन्छ भन्दाखेरि जनताबाटै चाहिँ चुनिएर आएको हो र चाह्यो भने चाहिँ जनताले नै चाहिँ हटाउन पनि सक्छन् भन्ने खालको राइट टु रिकलले बुझाउँछ। र त्यही कुरा चाहिँ रवि लामिछानेले गरेका छन्। 35 दिनभित्र जनताको जुन इच्छा चाहना अथवा जनताले सोचेअनुसार काम भएन, जनता अझै पनि भविष्यमा आशावादी मात्रै रहने, काम भएन भने चाहिँ राइट टु रिकल अनुसार चाहिँ फेरि जनताले नै चाहिँ पठाउने होइन, संसदबाट चाहिँ आउट गराउने भन्ने खालको कुरा रहेको छ। र यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको संविधानको आर्टिकल 69 मा रहेको छ है त। र त्यसै गरी उनले के भनेका छन् भने अधिनायकवाद आउँदैन, लोकतन्त्र खतरामा पर्दैन, चनाखो भएर काम गर्छौँ भनेका छन्। लोकतन्त्र खतरामा पर्दै पर्दैन होइन, लोकतन्त्रमै रहेर चाहिँ काम गर्नेछौँ भनेर उनले यो खालका पनि भनेका छन्। र त्यसै गरी हेर्ने हो भने मिडियामा अभिव्यक्ति सचेत रहनुपर्छ, पुरानो शैलीबाट मुक्त हुनुपर्छ, प्रभावकारी र उत्तरदायी सांसद बन्ने निर्देशन। अब
यो 5 वर्ष नियमित रूपमा आएको चुनाव होइन। सार्वजनिक अभिव्यक्ति जस्तो दिन्थे त्यस्तै दिन्छु भन्ने जस्तो लाग्छ भने you are more than welcome to leave this hall. तपाईँहरू सांसदको भूमिकाबाट बाहिर जान सक्नुहुन्छ, केही पनि फरक पर्दैन।
जहीँ तहीँ मिडियामा गएर जस्तो तस्तो चाहिँ बोलिरहनु हुँदैन, एकदमै चाहिँ प्रभावकारी तरिकाले आफूले चाहिँ पुरानो शैली भन्दा नयाँ शैली अपनाएर चाहिँ कसरी हुन्छ काम गर्नुपर्छ बताएका छन्। र यो 5 वर्षलाई सामान्य चुनाव जस्तो नसोच्नु, ठुलो अवसर हो, जनताको अपेक्षा पुरा गर्नुपर्छ हामीले भनेर एक खालको दमदार चाहिँ भाषण स्पिच दिएर त्यहाँका सबै संसदलाई यो हाम्रो लिडर हो भन्ने खालको चाहिँ बनाएका छन्। र जुन चाहिँ मलाई पनि लाग्छ लिडरमा हुनुपर्ने यो क्वालिटी हो। र यति भन्दै आजको लागि भिडियो मैले यति नै लिएर आएको थिएँ, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। तपाईँ यदि हाम्रो च्यानलमा ट्युन भएर कुनै पनि भिडियो छुटाउन चाहनुहुन्न भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।